नमस्कार दर्शकवृन्द, म वाङ्छे शेर्पा। दर्शक महानुभावहरू, अहिले 2148औं ग्याल्पो लोसार नजिकिँदै गर्दाखेरि लोसारको तयारीहरू तीव्र गतिमा भइरहेको देखिन्छ। कोभिड-19ले गर्दाखेरि पहिलाको जस्तो लोसारको रौनक त नदेखिए पनि छिटपुट रूपमा अनौपचारिक तथा औपचारिक कार्यक्रमहरू भइरहेको देखिन्छ र लोसारमा जुन खालको गतिविधि हुने हो त्यो पछिल्लो चरणमा विश्वव्यापी रूपमा जुन खालको कोरोना प्यान्डेमिकले गर्दाखेरि जुन खालको असर देखिएको छ, लोसार जस्ता विभिन्न खालका चाडपर्वहरू उत्सवहरूमा पनि यसको प्रभाव देखिएको छ र पछिल्लो चरणमा लोसारको रौनकता त्यति देखिँदैन। पछिल्लो चरणभन्दा पनि यसपालिको लोसार खासै काठमाडौँमा र विश्वव्यापी रूपमा पनि लोसारको रौनकता देखिएको छैन। तर पनि लोसारको जुन खालको सिजन सुरु भएको छ त्यसको चहल पहल हामी देख्न सक्छौँ। आज हामी ग्याल्पो लोसार जुन अहिले 2148औं ग्याल्पो लोसार छ त्यसको विषयमा केन्द्रित भई संवाद गर्न गइरहेका छौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पा। उहाँसँग यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्न गइरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, उहाँलाई स्वागत गरौँ। टीका शेर्पाजी, यहाँलाई टासी टिभीमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ?
अचेल हामी यस राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना सोरठेली प्रज्ञा पारमिता अथवा युम ट्रान्सलेसन, नेपाली ट्रान्सलेसनमा व्यस्त छौँ।
हजुर, ग्याल्पो लोसारलाई सामान्यतया नयाँ वर्ष भनेर चिनिन्छ।
हजुर हजुर
आखिर यसलाई कसरी बुझ्ने, यसलाई कसरी डिफाइन गर्ने?
हजुर
यहाँ त बौद्ध विद्वान हुनुहुन्छ, बताइदिनुहोस् न।
हजुर हजुर हजुर। ग्याल्पो लोसार चाहिँ विशेष गरिकन ग्यालो लोसार भन्ने शब्दबाट ग्याल्पो लोसार भएको देखिन्छ। यसलाई सबैभन्दा पहिला त हामीले लोसार भन्ने कुरा बुझ्नु पर्यो। लो भनेको वर्ष, सार भनेको नयाँ हो र यो ग्यालो लोसार बिस्तारै गएर चाहिँ ग्याल्पो लोसार भयो।
हजुर
ग्याल्पो भन्नाले अथवा ग्यालो भन्नाले विजय वर्ष भन्ने बुझिन्छ। विजय वर्ष कुन विषयमा अथवा कुन मानेमा चाहिँ यसलाई विजय वर्ष भनियो त भन्दाखेरि यो चाहिँ भगवान बुद्धको जीवनीसँग सम्बन्ध छ यो चाहिँ। किन भन्दाखेरि भगवान बुद्धले श्रावस्तीमा 5जना तैथिक गुरुहरू अथवा अबौद्ध गुरुहरूसँग चाहिँ उहाँले आफ्नो ऋद्धि प्रतिहार्य शक्ति प्रदर्शन गर्नुभएको थियो र उहाँको च्यालेन्ज अथवा चुनौतीलाई स्वीकार गर्नुभएर ऋद्धि प्रातिहार्य प्रदर्शन गर्नुभयो र त्यस रीति प्रातिहार्य प्रदर्शनमा उहाँले विजय हासिल गर्नुभएको कारणले यसलाई विजय वर्ष भनेर चाहिँ त्यस बेलादेखि मनाउने चलन भयो। त्यही बेलादेखि नै यसलाई चाहिँ ग्याल्पो लोसार अथवा चाहिँ विजय लोसार भनेर चाहिँ नामकरण गरियो।
हजुर, ग्याल्पो लोसारको यो त नामकरणको कुरा भयो।
हजुर हजुर
उत्पत्तिका कुरामा कुरा गर्दाखेरि यसलाई कसरी बुझ्ने त?
हजुर, धन्यवाद। यहाँले अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो।
हजुर
उत्पत्ति, लोसारको उत्पत्ति कसरी भयो सबैभन्दा पहिला हामीले त्यसतर्फ लाग्नुपर्ने हुन्छ। लोसार सबैभन्दा पहिला भोटबाट सुरु भएको देखिन्छ। यो भोटका राजा जस्तै 33औं राजा सोङचन गम्पु छ नि, हामी सोङचन गम्पु र भिरकुटीको हामी नाम धेरै सुनेका छौँ। त्यसै गरी नौ राजाको नाम चाहिँ पुदे गुङ्ग्याल भन्ने थियो। पदे गुङ्ग्याल राजा भोटको नौ राजाले जब चाहिँ यो वसन्त ऋतुको आगमनसँगै सिङ्गो प्रकृतिहरू झुम्न थाल्दछ, नाच्न थाल्दछ, गाउन थाल्दछ, चराचुरुङ्गी पाखा पखेरा अनि त्यस्तै गरिकन भन्ज्याङ देउराली अनि चौतारीहरूमा एक प्रकारको खुसियाली छाउँदछ र सिङ्गो प्रकृति नै झुमेको जस्तो महसुस हुन्छ। त्यति बेला खोला नालाहरू यी कलकल बग्ने झरना छहराहरू अनि छाँगाहरू एकदमै सङ्लो हुन्छ र चराचुरुङ्गीहरू एकदमै खुसीले झुम्न थाल्दछन्, गाउन थाल्दछन्। यस्तो बेला तत्कालीन भोटका राजाले, नौ राजाले अनि एउटा मानव जातिहरूले पनि, हामी मानव जाति पनि मिलेर एक आपसमा मिलेर खुसियाली मनाऊ, रमाइलो मनाऊ भन्ने एउटा उत्सव राखेको थियो र त्यो उत्सव वसन्त उत्सव थियो, वसन्त ऋतुको उत्सव। र बिस्तारै गएर चाहिँ यो वसन्त ऋतुको उत्सव अथवा वसन्त उत्सव नै पछि गएर यसले लोसारको रूप लिएको देखिन्छ।
हजुर, यहाँले लोसारको उत्पत्तिको बारेमा त बताउनु भयो होइन?
हजुर
यो ग्याल्पो लोसार सरकारी क्यालेन्डरमा चैत्र 1 गते राखिएको छ।
तर वास्तविक लोसारको डेट चाहिँ फेरि माघ 30 गते भनिएको छ।
हजुर हजुर, यो पनि एकदम अन्यलता छ अहिले हैन।
यसलाई कसरी बुझ्ने? हजुर।
यो निश्चय नै अलिकति मान्छेहरू भ्रमित भएको अवस्था देखिन्छ र तपाईँ हामीले एउटा के बुझ्नु पर्यो भन्दाखेरि जब चाहिँ हामी क्यालेन्डरहरू बनाउँछौँ र पात्र भित्ते पात्रहरू बनाउँछौँ, त्यसमा चाहिँ हामीले सुनेको भरमा रहेको भरमा नबनाउँदा राम्रो हुन्छ। जसरी चाहिँ हाम्रो सनातन हिन्दू अथवा वैदिकमा चाहिँ पञ्चाङ्ग निर्णायक समिति हुनुहुन्छ, त्यस्तै गरिकन बौद्ध पञ्चाङ्ग निर्णय समिति पनि हुनुपर्छ र उहाँहरू बिचमा एउटा समन्वय नभएको अवस्थाले गर्दाखेरि नै अहिले यस्तो एउटा अन्यलता सिर्जना भएको हो।
हजुर। हजुर।
किन भन्दाखेरि धेरै मान्छेको मानसिकतामा के भयो त, सोनाम लोसारको ठ्याक्कै एक महिनापछि ग्याल्पो लोसार पर्छ भन्ने त्यस्तो मात्रै उनलाई जानकारी भयो। त्यही आधारमा उसले के गर्यो त, चैत 1 गते चाहिँ ग्याल्पो लोसार भनेर पात्रहरूमा हामी भित्ते पात्रमा देख्छौँ। र त्यसरी पहिले पनि 2-3 वर्ष अगाडि पनि त्यस्तै भएको थियो एकचोटि होइन, ग्याल्पो लोसार भनेर चाहिँ सरकारले बिदा दियो, वास्तवमा त्यो दिन ग्याल्पो लोसार थिएन। यस्तो प्रकारको अन्यलता भ्रम चाहिँ त्यो भइ नै रहन्छ जबसम्म यो दुई बिच चाहिँ यो समितिहरू बनाएर चाहिँ यसमा चाहिँ तपाईँहरूले अलिकति सरकारवालाहरूले अलिकति ध्यान पुर्याउनु पर्ने देखिन्छ र समन्वय पनि गर्नुपर्ने देखिन्छ।
ग्याल्पो लोसारको धार्मिक पाटोलाई कसरी हामीले हेर्ने?
हजुर, ग्याल्पो लोसार भन्दाखेरि पनि पहिला सोनाम लोसार मनाएको जस्तो देखिन्छ।
हजुर।
हामीले गाउँठाउँमा अझै पनि सोनाम लोसारहरू उनीहरूले मनाएको देखिन्छ। अब हामी जाउँ सोनाम लोसार के हो। सोनामको अर्थ दुईटा मात्रै हुन्छ।
हजुर।
तपाईँले कुन जुनसुकै डिक्सनरी पल्टाएर हेर्नुभयो भने सोनामको अर्थ कि त पुण्य कि त कृषि भन्ने हुन्छ, कि त पुण्य कि त कृषि।
हजुर।
त्यही भएको कारणले अब यो पुण्यसँग त यो त सम्बन्ध भएन, यो त किनभने चाडबाड हो।
हजुर।
त्यही भएर चाहिँ कृषकहरूले मनाउने भोटका राजालाई त्यति बेला नै कृषकहरूले हामीलाई खेतीपाती लाउनको लागि ढिलो हुने भएको कारणले हामी पर्खिन सक्दैनौँ भनिसकेपछि उनीहरूले एक महिना अगाडि नै सोनाम लोसार मनाएको भन्ने प्रचलन छ।
हजुर।
र नेपाल पनि कति वर्ष पहिला हामीले सुनेका थियौँ होइन, 80% नेपाली जनताहरू चाहिँ कृषिमा निर्भर छ भन्ने तथ्याङ्क अनुसार हेर्ने हो भने पनि सोनाम लोसार मनाउनु जायज नै थियो। र अहिले पनि सोनाम लोसार मनाउनेले सोनाम लोसार मनाउन सक्नुहुन्छ र ग्याल्पो लोसार मनाउनेले ग्याल्पो लोसार मनाउन सक्नुहुन्छ। तर पनि ग्याल्पो लोसारको तिथिमिति चाहिँ तपाईँको भारतवर्षबाट गएका पण्डितहरू र नेपालबाट भोटमा पसेका पण्डितहरूले एउटा चाहिँ एकदमै प्रखर विद्वान पण्डितहरूले तिथिमिति ठ्याक्कै मिलाएको हुनाले यो चाहिँ एस्ट्रोलोजिकल क्यालकुलेसनमा बेस गरेर बनाएको हुनाले हामीले सबै तिथिमितिहरू विवाह व्रतबन्ध शुभ साइतहरू सबै यो ग्याल्पो लोसारको पात्रो चन्द्रपात्रोमा नै आधार गर्ने भएको कारणले यसपालि पनि हामीले यो चन्द्रपात्र अनुसार यसपालि पनि हाम्रो यो ग्याल्पो लोसार र सोनाम लोसार सँगै परेको छ।
अब सरकारी क्यालेन्डरमा चैत्र 1 गते देखिन्छ लोसार होइन, तर माघ 30 गते चाहिँ सोनाम लोसार र ग्याल्पो लोसार एकै दिन परेको छ भन्ने हुन्छ।
हजुर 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 हजुर
यो लोसारको तिथि परिवर्तन कसरी हुन्छन्, किन एकै नासको हुँदैन? जस्तो विक्रम सम्वतको नयाँ वर्ष वैशाख 1 गते हो भने जस्तै लोसारको तिथि किन एकै दिन पर्दैन सधैँ जसो?
हो। हजुर, यो चाहिँ अब लोसारको तिथिमिति किन एकै दिन पर्दैन भन्ने विषयमा चाहिँ यो चाहिँ हाम्रो चन्द्रपात्रोमा चाहिँ यो सूर्यपात्रो जस्तो चाहिँ हुँदैन। जस्तै विक्रम सम्वत चाहिँ वैशाख 1 गते वैशाख 1 गते नै हुन्छ होइन, र चन्द्रपात्रोमा चाहिँ त्यस्तो हुँदैन।
हजुर।
अधिक मास र अल्प मास भनेर चाहिँ त्यो ज्योतिष गणनामा अथवा चाहिँ एस्ट्रोलोजिकल क्यालकुलेसनमा चाहिँ कहिलेकाहीँ एउटा महिना चाहिँ थपघट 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 भइरहेको हुन्छ।
हजुर।
कहिले बढ्ने बेलामा चाहिँ एक महिना ग्याल्पो लोसार पर सरिन्छ भने घट्ने बेलामा चाहिँ फेरि सोनाम लोसारसँगै ठ्याक्कै मिल्न आउँछ। त्यस भएको कारणले गर्दाखेरि 2 वर्ष या 3 वर्षको बिचमा फेरि फेरि सँगै पर्छ र फेरि तपाईँले अर्को वर्ष चाहिँ तपाईँले ग्याल्पो लोसार र सोनाम लोसार बिच एक महिनाको अन्तर देख्न सक्नुहुन्छ अथवा त्यस्तो पाउन सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ सबै चाहिँ तपाईँको एस्ट्रोलोजिकल क्यालकुलेसनमा चाहिँ हामीले बेस गरेर बनाउने हो। कुनै पनि मान्छेले यसपालि यति बेला मनाऊ, अर्को साल चाहिँ सँगै मनाऊ भनेर चाहिँ बनाएको चाहिँ यो होइन।
चन्द्र पात्रो अनुसार तय हुन्छ होइन?
हजुर, हो हो हो
हजुर। तर सरकारलाई त थाहा छैन नि त माघ 30 गते ग्याल्पो लोसार हो भनेर होइन?
हो, भ्रममा परेका छन्, हो त्यो छ।
धेरै मानिसहरू पनि भ्रममा परेका छन् नि। हजुर।
र अझै पनि तपाईँको गाउँठाउँमा त अझै पनि भ्रममै छन् मान्छेहरू, चैत 1 गते नै पो हो कि।
हजुर।
अब यसरी चाहिँ पहिला पनि गभर्मेन्टले त्यसरी चाहिँ एक महिना अगाडि नै होइन दिएको थिए होइन।
हजुर।
पछाडि चाहिँ अथवा ग्याल्पो लोसार भनेर चाहिँ छुट्टी दिँदा सबै मान्छे काममा गइराखेका थिए, के को लोसार होला आज भनेर चाहिँ मान्छेहरू छक्क थिए नि होइन।
हो हो हो।
त्यस्तो अवस्थाहरू फेरि पनि आउन सक्छ, तपाईँहरूले सजग हुनुपर्ने हुन्छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ अलिकति सत्ता पक्षले पनि अथवा सरकार पक्षले पनि यो लोसारलाई चाहिँ अलिकति अवहेलना गरेको हो कि र यसलाई अलिकति चाहिँ तपाईँको इग्नोर गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ।
हजुर।
तपाईँ हामी सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि बौद्ध धर्म र वैदिक हिन्दू धर्म र सनातन बौद्ध धर्मको सम्बन्ध नङ र मासुको जस्तै छ। यो चाहिँ प्राचीन कालदेखि आदिकालदेखि नै तपाईँको चाहिँ नङ र मासु जस्तै गरिकन एकै रथका दुई पाङ्रा हुन् र कुनै पनि रथको एउटा पाङ्रा खुस्कियो भने त्यो रथ दुर्घटनामा पर्न सक्ने सम्भावना प्रबल हुन्छ।
हजुर।
त्यसकारणले 3 करोड जनताका आस्थाको केन्द्रबिन्दु पशुपतिनाथ हिजो बनाएका होइनन्, यो धेरै वर्ष अगाडि नै बनाएका हुन् र 3 करोड जनताकै आस्थाको बौद्धहरूको देश विदेशमा छरेको र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका सबै बौद्धहरूको आस्थाको केन्द्र स्वयम्भूनाथ अथवा स्वयम्भू महाचैत्य अस्तिको दिन बनाएको होइन। यो तपाईँको यसको इतिहास धेरै लामो छ। त्यस कारणले गर्दाखेरि सनातन बौद्ध हिन्दू र बौद्ध धर्मको सम्बन्ध अत्यन्त प्रगाढ छ र यसलाई खलबलाउनको लागि र कुनै तत्त्वहरू लागेको छ भने यो चाहिँ दुःखद हुन्छ। र हामी विवेकशील व्यक्तिले, बुद्धिमानी व्यक्तिहरूले जहिले पनि यो दुवै आस्थालाई सँगसँगै हामीले लानुपर्ने हुन्छ। यदि बौद्ध धर्मलाई हामी कसैले कतैबाट पनि यसलाई व्यवस्था गरियो भने पछि कुनै पनि समयमा दुर्घटना पर्न सक्ने सम्भावनाहरू रहेको हुँदा विवेकशील व्यक्ति, बुद्धिमानी व्यक्तिहरूले यसप्रति एकदम चिन्तन सजग हुनुपर्ने देखिन्छ।
भनेपछि आजको हाम्रो यो कुराकानीबाट, कार्यक्रमबाट चाहिँ हामी यो जुन सरकारी क्यालेन्डरमा लोसारलाई चाहिँ ग्याल्पो लोसार चैत्र 1 गते भनेको छ, त्यो होइन, माघ 30 गते नै हो भन्ने खालको सन्देश हामी दिन चाहन्छौँ।
हो
एउटा कुरा।
हो हो हो
अब हामी यो कुराकानीको क्रममा यो लोसारलाई चाहिँ, ग्याल्पो लोसारलाई चाहिँ अलिकति विशेषै गरेर हामीले छलफल गरिरहेका छौँ।
हजुर हजुर
यतिखेर हाम्रो संवाद यसमा केन्द्रित छ।
हजुर हो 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 हजुर हजुर
यो ग्याल्पो लोसार मनाउने तौर तरिकाहरू चाहिँ, विधिहरू चाहिँ के कस्ता छन् बताइदिनुहोस् न।
हजुर हो। ग्याल्पो लोसार मनाउने जहिले पनि यो फाल्गुन शुक्ल पक्षको प्रतिपदाको दिनदेखि लोसार सुरु हुन्छ।
हजुर।
त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यस्तो चैत वैशाख जेठ असारमा कहिले पनि लोसार हुँदैन। त्यस कारणले तपाईँले चैतमा बनाउनुहुन्छ, वैशाखमा बनाउनुहुन्छ भने त्यस्तो चाहिँ कहिले पनि नगर्नुहोला र त्यसमा विश्वास पनि नगर्नुहोला। जहिले पनि फाल्गुन शुक्ल पक्ष अथवा माघ र फाल्गुनको बिचमा चाहिँ लोसार पर्ने हुन्छ र त्यति बेलै तत्कालीन अघि नै मैले भनिहालेँ, भोटका राजा नौ राजाले जब आरुको बोर्डमा हुन्छ नि, आरु हुन्छ नि, पिच खम्बु भन्छ नि होइन, हामी शेर्पाले खम्बु, आरुको बोर्डमा फुल फुल्न थाल्दछ त्यति बेला वसन्त ऋतुको आगमन हुन्छ र त्यति बेला हामी सिङ्गो मानव जाति नै एक आपसमा मिलेर रमाइलो गर्नुपर्छ, खुसी गर्नु मनाउनुपर्छ, अनि झुम्नुपर्छ, रमाउनुपर्छ भन्ने एउटा वसन्त ऋतु पर्व मनाउने चलन अनुसारै लोसार आएको हुँदा तपाईँ हामीले अब हामीले गुथुक भनेर खान्छौँ होइन।
हजुर। हजुर। हजुर।
गुथुक भनेको चाहिँ औँसीको अघिल्लो दिन चाहिँ हामी गुथुक खान्छौँ। गुथुक भनेको चाहिँ वर्षभरिको ती हाम्रो दश ग्रहहरू जाउन् भनेर चाहिँ सफा गर्ने, कोठा सफा गर्ने र ती धुलोलाई लगेर चाहिँ दोबाटोमा राख्ने अथवा डस्टबिनमा लगेर फ्यालेपछि घर सफा भयो भन्ने मान्यता हुन्छ मान्छेको। एउटा चाहिँ त्यो साइकोलोजिकल इफेक्ट पनि हुन्छ र त्यसै गरेर चाहिँ औँसीको दिन सरसफाइ गरेर पूजा कोठाहरू सजाउने र औँसीकै दिन चाहिँ तपाईँहरूले बत्ती सत्ती नबाल्ने, पानी नचढाउने, औँसीको बेलुका चाहिँ सरसफाइ गर्ने, पूजा कोठाहरू र तपाईँ छेर्सम भन्छौँ नि, पूजा गर्ने कोठाहरू सफा गरेर राख्ने र तपाईँको औँसीको भोलिपल्ट प्रतिपदाको बिहान चाहिँ तपाईँको सके 3 बजे नै, नसके 4 बजे, त्यो पनि नसके 5 बजे चाहिँ तपाईँ उठेर बिहानै उठेर चाहिँ जल चढाउनु पर्ने हुन्छ।
हजुर।
जल, पुष्प, धूप, दीप, नैवेद्य, अक्षता होइन, त्यसपछि गरेर बत्तीहरू त्यसरी चढाउँदै लाने र तपाईँहरूलाई त्यो पनि हामी देखाउँछौँ होइन। त्यसरी चाहिँ तपाईँले चढाउनु पर्ने हुन्छ। जल, पुष्प, धूप, दीप, नैवेद्य यसरी चाहिँ 7वटा कचौरामा यसरी चढाउने र तपाईँसँग खाप्से छ भने खाप्सेहरू पनि राख्ने। खाप्से जहिले पनि तपाईँको त्यो खाप्से तपाईँले देख्नुभएको होला होइन, खाप्सेको आकार जहिले पनि अष्टमङ्गलको श्रीवत्सको आकारमा राखेको हुन्छ, एन्डलेस नोट। तपाईँले त्यो कहाँ टुङ्गिएको छ भने देख्नुहुन्न, हो यसरी होइन कहाँबाट टुङ्ग्यो
कहाँबाट सुरु भयो, कहाँ गएर टुङ्गियो अथवा टुङ्गिन्छ भन्ने थाहा छैन, यकिन छैन।
थाहा छैन र भेट्नै हुन्न तपाईँले।
हजुर।
भनेको मतलब किन त्यसरी राखेको त त्यो भन्दाखेरि सुख शान्ति र समृद्धि कहिले पनि नटुङ्गियोस्, तपाईँको जीवनमा कहिले पनि दुर्दशाहरू नआउन्, जहिले पनि सुखै सुख मात्रै आउन् र सुख शान्ति र समृद्धि छाइरहन् र कहिले पनि नटुङ्गियोस् भन्ने अनुसार त्यो श्रीवत्सको एउटा आकारमा चाहिँ त्यहाँ रोटी बनाउँछ भनौँ, खाप्से सेडो जे भन्नुहोस् त्यसरी बनाउँछ र त्यसलाई सजाएर राख्नुहोस्। र फुङ्गो आम्चे भनेको त अब पछिल्लो चरणमा बनाएको, पहिला पहिला त अब त्यस्तै खाप्सेहरू बनाउने चलनहरू छ। त्यसरी राखेर चाहिँ अनि जमरा पनि तपाईँले राख्नुहोस्।
हजुर।
यो जमरा किन राखियो त भन्दाखेरि जमराको पनि आफ्नै अर्थ छ। कृषिहरूले यो सोनाम लोसारबाट चाहिँ यसको चाहिँ विकास भएको हो। किन भन्दाखेरि सोनाम भनेको त कृषकहरूले मनाउने लोसार भयो। त्यस कारणले कृषकहरूसँग सबैभन्दा भगवान बुद्धलाई चढाउने सबैभन्दा उत्तम के छ? जमरा, गहुँ जौ र मकैको टुसालाई चाहिँ उनीहरूले भगवान बुद्धलाई भनेर लोसारको दिन चढाउँथ्यो र त्यो जमराको रूपमा अहिले पनि हामी चढाउने गर्छौँ। र त्यसपछि गरेर चाहिँ भेडाको टाउकोहरू पनि राखेको देख्नुहुन्छ तपाईँले।
हजुर।
भेडाको टाउको किन त बुद्धिस्टहरूले त काटमाट गर्दैनन्, तर पनि किन राखियो त भन्ने मान्छेमा जिज्ञासा हुन्छ। भेडाको टाउको चाहिँ गोठालेहरूले, ढोक्पा भन्छ नि, ढोक्लो, ढोक्पा भनेको चाहिँ भेडा गोठालो, भोटमा चाहिँ धेरै भेडा च्याङ्रा हुने भएको कारणले उनीहरूसँग सबैभन्दा उत्तम दिने के हो त भगवान बुद्धलाई चढाउने? त्यही साँडको टाउको। त्यो साँडको टाउकोलाई चढाएर चाहिँ अनि उनीहरू खुसी मान्ने पहिला चलन र त्यही चलनदेखि आएको हो।
हजुर।
अहिले पनि तपाईँले त्यसरी चाहिँ काटमाट गरेर त्यसरी टाउको राख्नुपर्छ भन्ने छैन। तपाईँले सेरामिकको टाउको यस्तो एउटा विधिको लागि किन्न पाउनुहुन्छ, त्यसलाई राखेर तपाईँले स्थापना गर्ने हो। र त्यसरी राखिसकेपछि तपाईँको धूप दीप नैवेद्य मिठाई फलफुलहरू के के तपाईँले मिलाएर फलफुलहरू मिलाएर त्यसरी पूजा कोठामा राखेर बत्ती बाल्नुहोस्। बत्ती बालिसकेर तपाईँले 3 पटक ढोक्नु, वन्दना गर्नुपर्ने हुन्छ, ढोक्नुपर्ने हुन्छ। 3 पटक ढोकिसकेपछि अनि त्यसपछि तपाईँले तपाईँको कुनै गुरुहरू हुनुहुन्छ भने त्यहाँ साङसेर्किमहरू गर्नु लगाएर चाहिँ त्यसपछि तपाईँले नयाँ लुगा लगाएर अनि त्यसपछि गरेर आफ्नो गच्छे अनुसारको मिठो मसिनो जे छ त्यो खाएर चाहिँ अनि खुसी मनाउन सक्नुहुन्छ। प्रथम दिन लोसारको प्रतिपदा भनेको प्रथम लोसारको दिन चाहिँ लामे लोसार भन्छन्।
हजुर।
तपाईँहरूले खाइसक्नु भइसकेपछि गुम्बातिर गएर जानु भएर चाहिँ गुरुहरूबाट रक्षासूत्र भन्ने एउटा सुङ्दी भन्ने दिनुहुन्छ उहाँहरूले, त्यो लिने र आशीर्वाद थाप्ने। त्यो दिन चाहिँ लामे लोसार हो। त्यो दिन प्रथम दिन भनेको लोसारको चाहिँ गुरुको लोसार, दोस्रो दिन परिवारको लोसार, परिवारमै खुसी मनाउने, अर्को घरमा गएर खाने चलन हुँदैन। दोस्रो दिन भनेको आफ्नै परिवारमा बसेर खाने। तेस्रो दिन भनेको तपाईँ छोक्योङकी लोसार, धर्मपालहरूको लोसार।
हजुर।
यी धर्मपालहरूको लोसारमा चाहिँ तपाईहरूले भगवान बुद्धको धर्मलाई रक्षार्थ बस्नुभएको चार द्वारहरूमा दिक्पाल रहनुभएका दिक्पालहरू र चारै क्षेत्रमा रहेका क्षेत्रपालहरू, दिक्पालहरू, ती छोक्यौँ समूहहरूलाई चाहिँ तपाईँले खुसी पार्नको लागि पूजा गर्नुपर्ने हुन्छ। जसरी हामीले सिमे भूमि मनाउँछ नि, हो त्यस्तै गरिकन चोखो डाँडामा गएर चाहिँ तपाईँहरूले उनीहरूको साङ सेर्ग्याम गरिसकेपछि अनि लुङदार ध्वजाहरू झुन्ड्याउने, त्यो चाहिँ तेस्रो दिनमा पर्छ।
हजुर।
जहिले पनि ध्वजा लुङदार टाँग्ने चाहिँ तेस्रो दिनमा पर्छ, लोसारको तेस्रो दिन। र त्यस गरिसकेपछि तपाईँले हातमा चाहिँ सातो पिठो बोकेर सबैजना गोलो गरेर गोल आकारमा बसेर चाहिँ तपाईँले सो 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 गरेर 3 पटक यसरी गर्ने त्यो हात बोकेर। र त्यसपछि 3 पटकपछि चाहिँ के के सो सो लाग्यो भनेर चाहिँ त्यो पिठो छर्किनु पर्ने हुन्छ। पिठो छर्किसकेपछि विधिवत रूपमा तपाईँको 3 दिवसीय लोसार समाप्त भएको हुन्छ, विधिवत रूपमा सकिन्छ। तर पनि पैँचो खाने भन्ने हुन्छ, आज मेरोमा भोलि तपाईँकोमा खाने चाहिँ 15 दिन अथवा पूर्णिमासम्म चलि नै रहन्छ।
हजुर।
यसरी चाहिँ पिठो छर्केर चाहिँ रमाइलो गर्दा यो चाहिँ एउटा रमाइलो हो। जसरी तपाईँले यो के अरे फागु पूर्णिमा चाहिँ यो रङ दलेर चाहिँ एक आपसमा रमाइलो गर्छन्, त्यस्तै टाइपले त्यो छर्छन्। तर त्यसलाई पनि तपाईँ अलिकति संयमित भएर चाहिँ त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। ख्यालठट्टा गर्ने र यसरी पिठो दल्ने, गालामा दल्ने र यसरी कुमतिर दल्ने, यसरी चाहिँ गरेर रमाइलो मनाउने चलन पनि छ।
आज एकजनाकोमा लोसार खाने, भोलि अर्कोमा खाने, आलो पालो गर्दै गर्दै यो त अहिले पछिल्लो चरणमा पिकनिकदेखि लिएर एक महिना लाग्छ त, यो के ठिक हो?
हजुर हजुर। यो चाहिँ तपाईँको अब
हुन त रमाइलो भयो, चाडपर्व हो, उत्सव हो, सेलिब्रेसन हो।
हजुर, यो मलाई पनि बडो गजब लागेको छ तपाईँको यो।
हजुर।
किन भन्दाखेरि पहिला पहिला मान्छेहरूले दसैँमा मान्छेहरूले भनौँ न ठुलो बडाहरूले दसैँमा टिका लगाएर चाहिँ उनीहरूले त्यो आशीर्वाद दिँदाखेरि सन्तानले डाँडा काँडा ढाकुन् भनेर चाहिँ आशीर्वाद दिनुहुन्थ्यो।
हजुर।
तर अब अहिले त्यस्तो डाँडा काँडा ढाक्ने होइन, दुइटै सन्तानले चाहिँ नि दुईवटा सन्तानले चाहिँ नि उसलाई चाहिँ नि वाक्क दिक्क बनाइसकेका हुन्छन् होइन।
ईश्वरको वरदान भन्छन्। हजुर।
तर पनि सन्तान जति भए राम्रो भन्ने कुरा छ। तर पनि मैले भन्नु खोजेको चाहिँ, जोड्नु खोजेको चाहिँ यहाँ के हो भन्दाखेरि तपाईँको आफन्तजनहरू धेरै छन् भने तपाईँले एक महिनासम्म पनि यसरी चाहिँ आलो पालो खान सक्नुहुन्छ।
हजुर।
तर पनि तपाईँसँग सीमित मात्रामा आफन्तजन छ भने वास्तवमा भन्यो भने 15 दिनभित्र अथवा पूर्णिमा चाहिँ साङ्गे गर्ने अथवा सेलाउने हो, विसर्जन गर्ने हो। त्यो जमरालाई तपाईँले त्यो जमरालाई छ नि घरमा राखेको जमरा त त्यो अब पहेँलो भइसकेको हुन्छ होइन, त्यसलाई पूर्णिमाको दिन चाहिँ सफा ठाउँमा लगेर सेलाइसकेपछि अनि विधिवत रूपमा तपाईँको लोसार सकियो।
हजुर।
तर तपाईँले अघि हजुरले भन्नुभएको जस्तै यो पिकनिक जाने यताउता गर्ने भन्ने चाहिँ हजुरहरू अब रमाइलो गर्नु छ भने तपाईँहरूले एक महिनासम्म पनि गर्न सक्नुहुन्छ।
जस्तो लोसार गुथुक भयो, त्यसपछि तपाईँको चाहिँ विभिन्न खाप्सीहरू बनाउने, खानाका परिकारहरू बनाउने लगायत कर्मकाण्डीहरू चाहिँ मुख्यतः के के छन् त?
हजुर। कर्मकाण्डीहरू त्यही हो। तपाईँको सबैभन्दा पहिला हामीले भगवान बुद्धको रीति प्रतिहार्य छुटुल तुझिन लोसारको छेबा थाङ्बोदेखि नै सुरु हुन्छ।
हजुर।
त्यो भगवान बुद्धको रीति प्रतिहार्य महोत्सव एउटा छ।
हजुर।
प्रसेनजित राजाले जब चाहिँ तपाईँको श्रावस्तीमा एउटा भव्य उत्सवको एउटा समारोह उहाँले आयोजन गर्नुभएको थियो, त्यसमा विभिन्न देशका राजा महाराजाहरू पाल्नुभयो र हजारौँ लाखौँ उपासक उपासिका र भक्तजनहरू र विद्वान वर्गहरू आउनुभएर भगवान बुद्धको रीति प्रतिहार्य हेर्नको लागि उहाँ आउनुभएको थियो। र त्यसमा चाहिँ अबौद्ध 5 तैर्थिक गुरुहरूले एउटा च्यालेन्ज गर्नुभएको थियो, उहाँलाई चुनौती र प्रश्न पनि गर्नुभएको थियो र त्यो प्रश्नको उत्तर र तार्किक बहस गर्नु हुँदाखेरि त्यो तार्किक बहसमा भगवान बुद्धले विजय प्राप्त गर्नुभएको भन्ने उत्सवमा चाहिँ त्यो मनाउँछ।
हजुर।
तर पनि कुनै पनि प्रतिशोधको आधारमा उहाँले हराउनु भएको थिएन, तर एउटा तार्किक बहसमा चाहिँ उहाँहरू हार्नुभएको कारणले गर्दाखेरि विजय उत्सवको रूपमा छेबा थाङ्बोदेखि च्योङ्गासम्म अथवा चाहिँ प्रतिपदादेखि पूर्णिमासम्म चाहिँ उहाँले 15 दिन चाहिँ छोटो छोटो ठाउँमा चाहिँ अथवा छोटो छोटो राजाले उहाँको सेवा सत्कार गरेको भन्ने बुद्ध चरित्रमा उल्लेख छ र हामीले पनि त्यही स्मरणमा हामी 15 दिनसम्म रमाइलो गर्न सक्छौँ।
ए, त्यहीँबाट लोसारको उद्भव भयो भनौँ।
हजुर, उद्भव भयो र त्यो लोसारको जुन चाहिँ पर्व चाहिँ त्योसँग जोडिन्छ, त्यो धार्मिक पक्ष हो।
हजुर।
तर पनि पहिलो पहिलो लोसार त तपाईँको आरुको बोटमा फुल फुल्ने बेलामा खाने हो, त्यो तिथिमिति कुनै पनि चाहिएन। तर जबसम्म तपाईँले थुन्मी सम्भोटले 7th सेन्चुरीमा भोटमा भारतवर्षमा गएर चाहिँ उहाँले लिपि बनाउनु भयो, थुन्मी सम्भोट लिपि बनाउनु भयो।
ए।
त्यसपछि अनि ती इतिहासहरू लिपिबद्ध गर्न थाले, चाडपर्वहरू लिपिबद्ध गर्न थाले र त्यसपछि गरेर चाहिँ कुन तिथिमिति तय गर्नको लागि पनि हामीलाई सजिलो भयो। र त्यसपछि भारतवर्ष र नेपालबाट जानुभएका पण्डितहरूले यो ग्याल्पो लोसारको तिथिमिति तय पार्नुभयो र त्यही पात्र नै अहिले चन्द्र पात्रको रूपमा अथवा खुनु पात्रको रूपमा चाहिँ हामी प्रयोग गरिरहेको छौँ, मान्छौँ।
हजुर। प्रयोग गरिरहेका छौँ, त्यही अनुसार हामी लोसार पनि मानिरहेका छौँ।
र त्यही अनुसार हामीले विवाह, व्रतबन्ध र शुभ साइतहरू सबै त्यही पात्रको अनुसार हामी छुट्याउँछौँ।
हजुर। टिका शेर्पाजी, यहाँसँग म फेरि विश्रामपछि जोडिनेछु।
हजुर,
अहिले हामी विश्रामतर्फ लागिरहेका छौँ।
हस्,
दर्शकवृन्द, अहिले हामी 2148औँ ग्याल्पो लोसारका विषयमा केन्द्रित भई संवाद गरिरहेका छौँ। यो संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले भने पालो भएको छ छोटो विश्रामको। हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, हामी कुराकानी गरिरहेका छौँ बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष टिका शेर्पासँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। टिका शेर्पाजी, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो हामीले लोसारको विषयमा केन्द्रित भई संवाद गरिरहेका छौँ, यो साङ सेर्किम गर्ने तरिका चाहिँ के हो नि?
हजुर हजुर, धन्यवाद।
हजुर।
साङ सेर्केम भन्नाले साङ भनेको तपाईँको यो शुद्ध शुद्धि गर्ने हो। तर यो धेरै प्रकारको हुन्छ, 100 प्रकारको अथवा 108 प्रकारको धूपहरू भनेर वर्णन गरिएको छ। तितीपाती, भीमसेनपाती अथवा सुनपाती र यो के अरे धुपीहरूलाई सुकाएको साल धुप, गोकुल धुप तपाईँहरूले अब पाउन सक्नुहुन्छ विभिन्न।
हजुर।
यी धुपहरूलाई हामी साङ भन्छौँ। र साङ किन गरिन्छ भन्दाखेरि कि त मृत्यु संस्कारलाई चोख्याउनको लागि, कि त जन्मेको बेलामा जस्तै हामी जन्म संस्कार हुन्छ नि नवरनदेखि लिएर, त्यसलाई चोख्याउनको लागि पनि हामीले साङको आवश्यक पर्छ।
हजुर। हजुर।
साङ। अनि सेर्केम भनेको त तपाईँको यो सुनको कचौरामा दिएका सगुनहरूलाई सेर्केम भन्छ। सेर भनेको त सुन हो। यस्तै अब माटोको भाँडामा खाना दिनु र चाँदीको भाँडा र सुनको भाँडामा दिनुमा अलिकति आदर रेस्पेक्टको बारेमा होला, तर पनि यो एउटा अलिकति आदर गरेर यसलाई अलिकति महत्त्व दिएर भन्दाखेरि यसलाई सेर्केम भनियो। तर सेर्केमको अर्थ चाहिँ त्यही हो, सुनको प्यालामा अथवा सुनको कचौरामा तपाईँलाई भरेर चढाएको कुनै पनि लिक्विड, कुनै पनि पेय पदार्थलाई सेर्केम भन्छ। र यो साङ सेर्केम कसरी गर्ने लोसारमा भन्ने बारेमा चाहिँ लोसारको प्रतिपदा अघि नै मैले भने तपाईँलाई, औँसीको भोलिपल्ट बिहान चाहिँ तपाईँसँग कुनै गुरुहरू खेम्पोहरू हुनुहुन्छ भने तपाईँले उहाँहरूलाई बोलाएर साङ सेर्केम गर्न सक्नुहुन्छ। सिमे, भूमे, नाग, यक्ष, गन्धर्व, किन्नर, गरुड आदिलाई अथवा ग्रामदेव, भूमिदेवहरूलाई चाहिँ दीक्षपाल अनि द्वारपालहरू, दीक्षपाल, धर्मपालहरूको लागि चाहिँ तपाईँहरूले यसरी चाहिँ हामीलाई रक्षा गरिदिनु भयो, तपाईँहरूलाई अझै पनि हाम्रो चाहिँ रक्षा गर्नुहोस्, हामीलाई सुख शान्ति प्रदान गर्नुहोस्, दुःख कष्टहरू हरण गर्नुहोस् भनेर चाहिँ एउटा गर्ने पूजालाई साङसेर्किम भनेर भनिन्छ। र यो साङसेर्किम अब लामालाई मात्रै ल्याएर गराउने, त्यति बेला लामाहरू पनि एकदम व्यस्त हुने भएको कारणले अब बुद्ध वचन अनुवाद समिति नेपालले एउटा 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 यस्तो एउटा कन्सेप्ट गरिरहेको छ र यसको एउटा योजना छ भविष्यमा छिटो नै।
हजुर।
र यो प्रत्येक गृहस्थीहरूले पनि नेपालीमा तपाईँले साङसेर्किम गर्न सक्नुहुन्छ। त्यसमा हामी तपाईँहरूलाई त्यो फोनेटिक पनि लेखेको हुन्छ र त्यसको अर्थ पनि तल लेखेको हुन्छ र तपाईँले त्यसलाई चाहिँ साङसेर्किम नै गरेको तर त्यो अक्षर चाहिँ तपाईँको फोनेटिक चाहिँ तपाईँ नेपालीमा हुन्छ, तपाईँलाई सजिलो हुन्छ र जो कोहीले पनि त्यो गर्न सक्नुहुन्छ। र कुन बेला कसरी गर्ने भन्ने त्यसको विधिहरू, त्यसको पूजा विधिहरू, त्यसलाई कसरी उच्चारण गर्ने, कसरी पाठ गर्ने, त्यसपछि के गर्ने, के पछि के आउँछ भन्ने विषयलाई हामी तपाईँलाई सहज बनाएर चाहिँ सरलीकरण गरेर तपाईँहरू समक्ष छिट्टै नै हामी सौगात स्वरूप हामी बिटिसी नेपालले तपाईँहरूलाई त्यो गर्दैछ र त्यो योजनामा बिटिसी नेपाल छ।
लोसारको बेलामा चाहिँ जस्तो धर्मगुरुहरू हुन्छन् होइन, गुरुहरू हुन्छन्, टुल्कु, लोपेन, आचार्य, खेन्पो,
हजुर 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 हजुर
उहाँहरूको भूमिका चाहिँ के हुन सक्छ?
हजुर, उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ र किन भन्दाखेरि प्रत्येक गाउँठाउँमा हामी सबै जान सक्दैनौँ होइन।
हजुर।
त्यसमा चाहिँ प्रत्येक ठाउँमा जो आचार्य हुनुहुन्छ, जो खेम्बो हुनुहुन्छ, जो गेसे हुनुहुन्छ, जो रिम्पोछे हुनुहुन्छ, उहाँहरू पनि एउटा भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यसमा चाहिँ सर्वसाधारणहरूलाई लोसार भनेको यस्तो हो, लोसार यसरी मनाउनुपर्छ, लोसारमा प्रयोग हुने विधिहरू के के हुन्, सामग्रीहरू कसरी जुटाउने र यो तडक भडक तरिकाले मनाउने हो होइन। एउटा चाहिँ आफ्नो परम्परालाई, आफ्नो चाडपर्व, आफ्नो वेशभूषा, आफ्नो धर्म संस्कृति परम्परालाई अक्षुण्ण जोगाइराख्नको लागि तपाईँहरूले विधि स्वरूप यसरी गरे पनि हुन्छ भनेर चाहिँ उहाँहरूले एकदम सरल सहज तरिकाले सबैले बुझ्ने तरिकाले उहाँहरूले जानकारी दिनुपर्ने हुन्छ र उहाँले ट्रेनिङ, तपाईँहरूले अन्तर्क्रिया, गोष्ठी र छलफल गरेर पनि उहाँहरूलाई अलिकति सुशिक्षित गर्नुपर्ने देखिन्छ।
हजुर।
उहाँहरूलाई म यसै टासी टेलिभिजन मार्फत के भन्न चाहन्छु भने जहाँ पनि आचार्य गुरुहरू, खेम्बो गुरुहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नै क्षेत्रबाट, जस्तै 75 जिल्लामा आफ्नै क्षेत्रबाट अथवा विदेशमा बस्नु भएको छ भने त विदेशमा त्यही कम्युनिटीमा, आफ्नै कम्युनिटीमा हजुरहरूले लोसारका विधिहरू यही हुन्, लोसारका फाइदाहरू यही हुन्, लोसारमा संस्कृतिलाई विकृतितर्फ नलानको लागि हामीले के गर्न सकिन्छ भन्ने विषय चाहिँ हजुरहरूले उहाँहरूलाई बताइदिनु हुन पनि अनुरोध गर्दछु।
हजुर। जस्तो अब प्रसङ्गलाई म बुद्ध वचन अनुवाद समितिले जुन कार्य गरिरहेको छ नि, यो तपाईँहरूले प्रज्ञा पारमिताको अनुवाद गर्न थालेको त वर्षौँ भइसक्यो, अहिले यसको काम कहाँसम्म पुग्यो होला?
हजुर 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 हजुर। अब चाहिँ हामीले यहाँलाई धेरै धन्यवाद यो सान्दर्भिक प्रश्नको लागि।
हजुर।
प्रज्ञा पारमिता भनेको राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना हो। यसमा चाहिँ अहिले त्रिपिटकभित्र रहेका अथवा कङ्गिरभित्र 100 ठेली कङ्गिरभित्रका 16 ठेली चाहिँ सबै चाहिँ यो विजडम सूत्र अथवा प्रज्ञा पारमिता हो। प्रज्ञा पारमिता हो त के? प्रज्ञा भनेको भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान, पारमिता भनेको त्यो ज्ञानलाई हामीले पनि बोध गरेर अनि भवसागर पार गरेर जान्न सक्ने यो सूत्र भएको कारणले यो सूत्रलाई प्रज्ञा पारमिता अथवा युमको नामले प्रसिद्ध छ। युम के हो? युम भनेको आमा हो। सबै बुद्ध, त्रिकाल बुद्धहरू सबै भन्नुको मतलब अतीतका बुद्धहरू, पहिला भएका बुद्धहरू र अहिले भएका शाक्यमुनि बुद्ध र पछि आउने मैत्रेय बुद्ध पनि प्रज्ञा पारमिताको ज्ञानमै आधारित गरेर बुद्ध बन्नुपर्ने भएको कारणले र बुद्ध जन्माउने भएको कारणले यसलाई जननी, माता अथवा आमा अथवा युम भनेर चाहिँ यसलाई भनिएको हो।
हजुर।
र यो अहिले हामी 80% सकाएर चाहिँ 81%मा हामी लागिरहेका छौँ।
ए, प्रवेश गरेको छ 81%मा, 80% निकै सम्पन्न भइसकेको छ।
प्रवेश गरेर। हजुर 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 हजुर
अब फेरि हामी प्रसङ्गलाई लोसारतिरै जोड्न चाहन्छौँ। जस्तो यो लोसारको बेलामा चाहिँ तपाईँको लोसार आउनुभन्दा अगाडि नै जमारो उमार्ने काम पनि गर्छ।
हजुर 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 हो हजुर हजुर।
यो जमाराको महत्त्व चाहिँ के हो, किन उमार्ने गरिन्छ?
यो जमारो चाहिँ हजुरको चाहिँ बढीमा 7 दिन नत्र भने 6 दिन, घटीमा 3 दिन अगाडि तपाईँहरूले चाहिँ यो 4 दिन, घटीमा 4 दिनमा तपाईँले राख्नुपर्ने हुन्छ।
हजुर।
तपाईँको भूगोल अनुसार तपाईँ गर्मी ठाउँमा हुनुहुन्छ भने यो छिटै नै उम्रिन्छ, जाडो ठाउँमा अलिकति टाइम लाग्छ यो उम्रिनुको लागि होइन। त्यो भएको कारणले जमरा किन त भन्दाखेरि तपाईँको जौ गहुँहरू होइन, मकैको चाहिँ जमरा राख्ने देखिन्छौँ, हामीले देख्छौँ होइन।
हजुर।
तर त्यसको महत्त्व के छ त, किन राख्नै पर्छ जमरा भन्दाखेरि पहिला पहिला हामीले सोनाम लोसार मनाइरहँदाखेरि कृषकहरूले मनाउने भएको कारणले कृषकहरूको भगवान् बुद्धलाई चढाउने सबैभन्दा उत्तम सामग्री तिनीहरूसँग के हुनसक्छ कृषकसँग भन्दाखेरि अन्नबाली। अन्नबाली भनेको त तपाईँको छिप्पिएको कुरा हो त्यो, तर अन्नबाली भर्खर आएको अङ्कुरण त्यसको मुनालाई चाहिँ हामी भगवान् बुद्धलाई चढाउँछौँ भनेर चाहिँ उनीहरूले उखेलेर त्यो चढाएको हुनाले त्यो सम्झना स्वरूप चाहिँ अहिले पनि त्यो चलन अहिले पनि छ र हामीले जमरा राख्ने चलन अहिले त्यसरी आएको।
हजुर।
जसरी मैले साँडको टाउको किन राख्छन् त भन्दाखेरि साँडको टाउको पनि यी गोठालाहरूले भेडा गोठालो, भोटमा त धेरै भेडा गोठालो च्याङ्रा हुन्थ्यो होइन, तिनीहरूसँग उत्तम वस्तु के हो? भेडाको टाउको। त्यही टाउकोलाई चाहिँ उनीहरूले लोसारको दिन चाहिँ भगवान् बुद्धलाई चढाएर चाहिँ अनि उनीहरू रमाइलो गर्थे र त्यो स्वरूपमा। तर अहिले समय बदलेको छ। अहिले पनि, अहिले त अब बौद्ध धर्मावलम्बीहरूले कहिले पनि काटमार गर्दैनन्। तपाईँले सेरामिकको त्यो साँडको टाउकोहरू किन्न पाइन्छ, यदि त्यही किनेर चाहिँ तपाईँले यसरी चाहिँ सजाउन पनि सक्नुहुन्छ।
लोसार मान्ने तौर तरिकामा अहिले पछिल्लो दिनमा के कस्ता खालका बदलावहरू देख्नुहुन्छ?
हजुर हजुर, लोसार एकदम लोसार मनाउने, यो लोसार मनाउने परिपाटीमा धेरै बदलावहरू देखिएको छ होइन।
हजुर।
भोटमा तपाईँले गुथुक खाँदाखेरि गुथुकभित्र धेरै त्यो मैदाको डल्लो पार्थे, आँटाको डल्लो, र आँटाको डल्लोभित्र कोहीमा कोइला हाल्ने, कोहीमा हड्डी हाल्ने, अनि कोहीमा सियो हाल्ने, अथवा कोहीमा चाहिँ नि केही राख्ने, यस्तोहरू रुवाहरू राख्ने चलन, कोहीमा घिउ राख्ने। र घिउ राख्यो भने उसको मन जब थुक्पा खाँदै जाँदाखेरि त्यसमा त्यो डल्लो, घिउको डल्लो, त्यो डल्लो एउटा भेट्छ, त्यो फुटाएर हेर्दाखेरि घिउ पऱ्यो भने उसको मन एकदमै कमलो, र कोइला भेट्यो भने चाहिँ यसको मन धेरै कालो भनेर एउटा यो रमाइलो मनाउने, एउटा रमाइलो गर्ने एउटा चाहिँ परिपाटी चाहिँ त्यो गुथुकभित्र राख्ने।
हजुर। हजुर। ए ए गुथुकभित्र राखेपछि कोइला परेकोलाई के, त्यो के परेकोलाई के, कस्तो हुन्छ त्यो चाहिँ?
अँ अँ हो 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 हो। अनि तपाईँको जस्तै अब अँगार पऱ्यो भने चाहिँ यसको मन चाहिँ अँगार जस्तै कालो रहेछ भन्ने बुझियो र मान्छेहरू सबै हाँस्ने भए।
हजुर। ए कोइला पऱ्यो भने?
र यसलाई के परेछ भने हेर्ने भयो। अब त्यो घिउ परेको छ भने ल यसको मन चाहिँ घिउ जस्तै कमलो होइन, पग्लिने रहेछ भनेर चाहिँ अब हाँसखेल गर्ने भए।
आहा। हजुर।
र रुवा भेट्यो भने चाहिँ अब यो मान्छे चाहिँ रुवा जस्तै हल्का रहेछ, यो मान्छे एकदम लाइट स्वभावको मान्छे त गम्भीर स्वभावको चाहिन्छ भन्नेहरूको लागि अब त्यो एउटा जोक पनि भयो
ए ए बनेपछि त्यो नौ थरीको गेडागुडीहरू मिसाएर बनाएको त्यो गुथुक हुन्छ होइन?
गुथुकभित्र। हजुर
त्यो गुथुकभित्र चाहिँ विभिन्न खालका चाहिँ आइटमहरू हाले हुन्छ।
हजुर हजुर,
त्यो कसको भागमा के पर्छ थाहा हुँदैन। त्यो परेपछि त्यसको आधारमा उसको चाहिँ के अनुमान हुन्छ?
थाहा हुँदैन। खाइसकेपछि त्यो डल्लोलाई चाहिँ त्यहीभित्र राख्ने र अन्तिममा तपाईँले यसरी फुटाएर हेर्ने।
हजुर। ए
फुटाएर हेरिसकेपछि तपाईँको त्यहाँ अँगार पर्नु भयो भने सबैजना हाँस्ने भए र उत्सुकता पुरा सबै ल उसलाई के पऱ्यो भनेर हेर्ने भए होइन।
हजुर।
मलाई त अँगार परेछ भनेपछि सबै हाँस्ने भयो, ल तेरो मन चाहिँ अँगार जस्तै कालो रहेछ। ल अब घिउ पऱ्यो भने ल मन चाहिँ घिउ जस्तै पग्लिने होइन। अब हड्डी पऱ्यो भने तेरो मन साह्रो रहेछ, ढुङ्गा पऱ्यो भने तिमी त ढुङ्गा जस्तै साह्रो रहेछ, तिमी काम छैन।
साह्रो।
यस्तो एउटा जोकको लागि मात्रै हो, यसो राख्नै पर्ने पनि होइन, रमाइलो मात्रै हो।
हजुर। ए रमाइलोको लागि। हजुर।
तपाईँको गुथुक नबिगार्नु होला, यो चाहिँ मैले तपाईँलाई एउटा रमाइलोको लागि मात्रै भनेको। तपाईँ त्यो नभएको चिजहरू नहाल्नु, भएको चिजहरू राम्रो गरेर खानु होला।
हजुर।
खासै यस्तो गरेर राख्नु पर्दैन होइन। तपाईँ राख्ने नै हो भने पनि तपाईँहरूले त्यो खाने चिजहरू, खाद्य पदार्थहरू राख्नु मिल्छ।
यो यस्तो हुन्छ त, यो परापूर्वकालदेखि चलिआएको यस्तो परम्परा अहिले यस्तै हुन्छ त?
हो,
तपाईँले भने जस्तै त्यो प्र्याक्टिसमा छ त त्यो खानेकुराहरू परिकार बनाउने?
त्यो गर्ने चाहिँ कारण त्यो हो होइन, गुथो खाने तरिका त्यो हो।
हजुर।
गुथो किन भन्यो भने त अब तपाईँको नवमीको दिन भएर गुथो भनेको हो होइन। र फेरि गुथो किन भन्यो भने त नौवटा क्वाटीहरू मिलेर अन्नहरू मिलाएर बनाएको कारणले अब शरीरमा शक्ति होस्, स्फूर्ति होस्, जोस जाँगर आओस् भनेर नै खाने हो। गेडागुडी किन खाइन्छ होइन, त्यो खाने हो।
हजुर।
तर त्यसमा तपाईँले खासै त्यस्तो पहिला जे जे थियो, पहिला त मान्छेहरू फुर्सदिलो थिए, अब अहिले मान्छेलाई खाने बस्ने कुरा गर्ने फुर्सद पनि हुँदैनन्। त्यस कारणले तपाईँले अब समय सापेक्ष गर्नु पर्यो, तर त्यो गर्नै पर्छ भन्ने चाहिँ छैन, त्यो त एउटा रमाइलोको लागि गरे हो।
हजुर।
यसो हेर्दाखेरि अघि तपाईँले भन्नुभयो जस्तै गरिकन लोसार मनाउने परिपाटीमा अलिकति भिन्नता आएको छ, अलिकति परिवर्तन जस्तो आएको छ। यो मङ्गोलियाबाट पनि इन्फ्लुएन्स भएका केही स्टाइलहरू छ, त्यस्तै गरिकन चाइनिजबाट पनि इन्फ्लुएन्स भएको हुन्छ यो, र भोटबाट पनि इन्फ्लुएन्स भएको धेरै कुराहरू छ।
हजुर।
जस्तै भोटबाट इन्फ्लुएन्स भएको तपाईँले त्यो खसीको टाउको राख्नुपर्ने, के अरे साँडको टाउको सेरामिक भए पनि किनेर राख्नुपर्ने, अथवा चाहिँ तपाईँको चाहिँ त्यो जमरा राख्नै पर्नेहरू चाहिँ सबै हाम्रो भोटबाट आएको देखिन्छ। र अन्य अन्य कुराहरू अब नयाँ कपडा लाउनेहरू अब चिनबाट, मङ्गोलियनबाट यसरी आएको पनि हामी बुझ्न सक्छौँ होइन।
हजुर।
तर पनि यो लोसार ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने छैन, त्यो तपाईँको ठाउँ अनुसार बदलिँदै जान्छ त्यो होइन। जस्तै तपाईँको काठमाडौँमा बोल्ने नेपाली भाषा र झापामा बोल्ने नेपाली भाषामा अलिकति फरक देखिन्छ भने दार्जिलिङमा बोल्ने नेपाली भाषामा धेरै फरक देखिन्छ। अझै तपाईँ थाइल्यान्डमा जानुभयो भने बर्मा र थाइल्यान्डमा भएका नेपालीहरूको समुदायमा बोल्ने नेपाली भाषा फरक हुन्छ र त्यो अनुसार त्यसको बेग्लै बेग्लै हुन्छ र खाने तरिका पनि बेग्लै हुन्छ र मरमसला पनि बेग्लै हुन्छ।
ए बनेपछि भूगोल अनुसार, ठाउँ अनुसार, समय परिस्थिति अनुसार यो बेग्ला बेग्लै पनि भइरहेको छ। हजुर। आहा।
त्यस कारणले गर्दाखेरि यस्तै हुनुपर्छ भन्ने छैन। तपाईँहरू सबैजनाले मिलेर भगवान् बुद्धको मूर्ति छैन भने पनि एउटा तस्बिरमा एउटा फोटो किनेर ल्याएर आउनु भएर त्यो दिन चाहिँ तपाईँले औँसीको बेलुका चाहिँ तपाईँले सजाउन सक्नुहुन्छ राम्ररी सजाएर। र प्रतिपदाको दिन लोसारको छेपा ताम्बोको दिन चाहिँ पानी चढाएर जल चढाएर तपाईँले आफ्नो गच्छे अनुसार चाहिँ लोसार मनाउन हाम्रो राम्रो हुन्छ।
हजुर।
र यसमा चाहिँ हामीहरूले अत्याधिक मासु खानुहुन्छ भने कम गर्नुहोस्, अलिअलि मात्रै खानुहुन्छ भने चटचकै छोड्नुहोस् होइन। र मादक पदार्थ पनि अत्याधिक सेवन गर्नु चाहिँ ठिकै गर्नुहोस्, केही मात्रै गर्नुहुन्छ भने कम गर्नुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि धेरै चाहिँ समस्याहरू देखा पर्ने भएको कारणले अब यो लोसार भन्दैमा तपाईँको चाहिँ यो अलिकति संयमित पनि हामी हुनुपर्ने हुन्छ। यसो गरिएन भने हाम्रो लोसार, हाम्रो चाडपर्वहरू संस्कृतिबाट विकृतितर्फ उन्मुख नहोला भन्न सकिन्न।
जस्तो लोसारमा हामी चन्द्रपात्रो अनुसार हामी लोसार मान्छौँ।
हजुर
यो चन्द्रपात्रो अनुसार ज्योतिष विज्ञान चाहिँ कस्तो खालको छ?
हजुर
हामीले कसरी फलो गर्नुपर्छ त्यसलाई?
हजुर, यो चाहिँ चन्द्रपात्र चाहिँ तपाईँको एउटा एस्ट्रोलोजिकल क्यालकुलेसन बेसमा गरेको हुन्छ होइन। र चन्द्रपात्रमा चाहिँ के हुन्छ भन्दाखेरि अधिक मास र अल्प मास हुन्छ, त्यसै कारणले नै मान्छेहरू कन्फ्युज भएको हो।
हजुर।
कुनै लोसार अगाडि, कुनै लोसार कहिले चाहिँ फेरि यसपालि चाहिँ जस्तै हाम्रो सोनाम लोसार ग्याल्पो लोसार सँगै पऱ्यो होइन, यस्तो छ। र कुनै बेला चाहिँ फेरि एक महिना लम्बिन्छ भनेको मतलब अधिक मास लम्बिने, अल्प मासमा सँगै पर्छ, त्यस्तो हुने हो। तर विक्रम सम्वतहरू चाहिँ तपाईँको त्यो सूर्यपात्रहरू चाहिँ त्यसरी चाहिँ चेन्ज हुँदैन। विक्रम वैशाख 1 गते भनेको वैशाख 1 गते नै न्यु इयर हो।
हजुर।
हजुर, जेठ 1 गते कहिले पनि पर्दैन र त्यस्तो हुन्छ। र त्यो भएको कारणले यो तिथिमितिहरू हामीले जे पनि हेर्नुपर्ने छ भने
के त्यसमा पनि शुभ दिन अशुभ दिन, कुनै दिन काम गर्न हुने नहुने, अथवा महत्त्वपूर्ण कार्यको सुरुवात कहिले गर्ने, सायद कसरी हेर्ने, त्यो पात्रो कसरी फलो गर्ने, त्यो कुराहरू चाहिँ कस्तो हुन्छ त?
हो हो, त्यो कुराहरू चाहिँ एउटा यो एस्ट्रोलोजिकल कुरा हो होइन, यो ज्योतिष शास्त्रको कुरा हो।
हजुर।
तपाईँले एकदमै सही भन्नुभयो। जस्तो म तपाईँलाई उदाहरण दिउँ, जस्तै हामीले चन्द्रपात्र हेरिरहेको छौँ र अहिले जति पनि हामी विवाह व्रतन यो वर्तमान जे पनि हामी सायद हेर्छौँ चन्द्रपात्रको अनुसारै हेर्ने हो र अरू पात्र त हामी हेर्दैनौँ।
हजुर।
त्यस कारणले चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि अब यो एउटा 12 वर्षलाई चाहिँ एक एक वर्षलाई एक एकवटा पशुपन्छीहरूको चिन्ह दिएर राखेको छ। मानौ तपाईँ चरा वर्षको हुनुभयो, म तपाईँलाई उदाहरण मात्रै दिएको। यदि तपाईँ चरा वर्षको हो भने अब फागुन 1 गते भनौँ अथवा 1 गतेबाट अथवा चाहिँ यो 30 गते माघ 30 गतेबाट जन्मेपछि त जन्मेको जति पनि शिशुहरू छ त्यो अब लाङ्लोमा जाने भयो, गाई वर्षमा जाने भयो होइन। अथवा तपाईँ चरा वर्षमा जन्मेको मान्छे छ भने त तपाईँको शुभ दिन भनेको बिहिबार र शुक्रबार हो, तपाईँको अशुभ दिन भनेको मङ्गलबार पर्छ। र तपाईँ ड्रागन इयर हो भने तपाईँको शुभ दिन भनेको सन्डे हो, यस्तो होइन। र तपाईँ चाहिँ यदि बाँदर वर्षको मान्छे हो, मानौ तपाईँ बाँदर वर्षको मान्छे हो भने तपाईँको शुभ दिन भनेको बिहिबार र शुक्रबार हो, तपाईँको अशुभ दिन भनेको फेरि मङ्गलबारै हो।
हजुर।
र तपाईँ यदि सुँगुर वर्षको मान्छे हो, मानौ सुँगुर वर्षको मान्छे हो भने तपाईँको शुभ दिन भनेको मङ्गल र बुध हो, मङ्गल र बुध।
हजुर।
र तपाईँको चाहिँ शनिबार चाहिँ अशुभ दिन हो। अब त्यसरी चाहिँ हामीले हेर्ने चलन छ होइन। यदि तपाईँ मुसा वर्षको हुनुहुन्छ भने तपाईँ मुसा वर्षको मान्छेहरूले एउटा सुन्नुहोला, तपाईँहरूको जहिले पनि शुभ दिन भनेको मङ्गल र बुध, मङ्गल र बुध होइन।
हजुर।
तपाईँको शनिबार चाहिँ तपाईँको अशुभ दिन हो। अब धेरै मान्छेहरू अशुभ दिन भन्दा डराउँछन्, तर्सिन्छन्, तर त्यसरी तर्सिनु पर्दैन। अशुभ दिन भनेको तपाईँलाई अशुभ भइहाल्ने होइन, त्यो नक्षत्रको प्रभावहरू पर्ने दिन हो त्यो। त्यो दिन चाहिँ हप्तामा एक दिन चाहिँ तपाईँको अशुभ दिन हुन्छ, दुई दिन तपाईँको शुभ दिन हुन्छ, अरू नर्मल हुन्छ तपाईँको। भनिसकेपछि तपाईँले अशुभ दिनको दिन चाहिँ लामो यात्रा गर्नु भएन, अशुभ दिनको दिन तपाईँले व्यापार बिजनेसहरू विस्तार गर्नु भएन, अशुभ दिनको दिन तपाईँले कुनै पनि लेनदेनको कामहरू गर्नु भएन,
ट्रान्जेक्सनहरू गर्नु भएन।
अशुभ दिनको दिन तपाईँले कुनै पनि शुभ कार्यहरू पूजापाठहरू गर्नु भएन र इन्गेजमेन्ट छ भने त्यो दिन तपाईँले गर्नु भएन, त्यस्तो। र त्यो अशुभ दिन त्यसरी बार्नुपर्ने दिन मात्रै हो।
हजुर।
अशुभ दिनमा तपाईँलाई नराम्रो भइहाल्ने भन्ने होइन। जसरी कालो बिरालोले बाटो काटेपछि अब हस्पिटल जानुपर्ने मान्छे सिकिस्ता फेरि फर्केर आउने त्यस्तो होइन।
हजुर।
तपाईँको चाहिँ के हो त, बिरालोले आफ्नो खाना खोजेर हिँडेको बेलामा तपाईँ पनि ठ्याक्कै त्यहाँ आयो, त्यो त एउटा कोइन्सिडेन्ट मात्रै हो होइन।
हजुर।
र तपाईँ त्यसरी तर्सिहाल्नु पनि आत्तिहाल्नु आज के हुन्छ कि भनेर त्यसरी तर्सिहाल्नु पर्दैन होइन। किन भन्दाखेरि त्यो बिरालोले तपाईँ त्यहाँ आउँछ भनेर उसलाई इन्फर्मेसन थिएन,
महत्त्वपूर्ण र नयाँ कामको सुरुवात चाहिँ गर्नु भएन, तर सामान्य कामहरू गर्दा भयो।
कामहरू गर्नु मिल्छ।
हजुर।
हजुर, त्यो खास मान्छेको त्यो मनमा चाहिँ एउटा साइकोलोजिकल इफेक्टहरू परेर त्यस्तो मात्रै हो, तर वास्तवमा त्यसरी तर्सिनु पर्ने केही पनि छैन। र तपाईँहरूले त्यस्तो चाहिँ के जान्नु, अझै पनि तपाईँहरूलाई त्यसको बारेमा जिज्ञासा छ, तपाईँको चिना हेराउनु पर्ने हुन्छ बौद्ध शास्त्र अनुसार अथवा चाहिँ यो चन्द्रपात्र अनुसार भने तपाईँको आचार्यहरू, खेम्पु गुरुहरू, रिम्पोछे गुरुहरू तपाईँको नजिकमा जो उपलब्ध छ उहाँहरूबाट तपाईँको शुभ साइत कुन बेला पर्छ, तपाईँको शुभ रङ के हो, तपाईँको शुभ दिन कुन हो र तपाईँको अशुभ दिन कुन हो र तपाईँको अशुभ रङ कुन हो भनेर बुझ्न सकिन्छ, जानकारी लिन सकिन्छ।
सहजै जानकारी लिन सकिने भयो। टिका शेर्पाजी, यहाँसँगको कुराकानीको हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर
अब अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म तपाईँहरूले जसरी लुङदर झुन्ड्याउने, ध्वजा झुन्ड्याउनेहरू कुराहरू पनि छ होइन।
हजुर।
यो ध्वजा झुन्ड्याउने कुराहरू पनि ध्वजामा चाहिँ पाँचवटा रङहरू हुन्छ होइन। पाँचवटा रङले पञ्चबुद्धहरूलाई इङ्गित गरेको हुन्छ। पाँचवटा रङले मान्छेको जीवनमा पञ्चतत्त्वहरूको तत्त्वलाई चाहिँ इङ्गित गरेको हुन्छ र प्रतीकको चिन्हको रूपमा हामी बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ किन ध्वजा पताकामा लुङदरमा पाँचवटा रङहरू छ। ती पाँचवटा रङहरू के हुन् त? जल, जमिन, आकाश होइन, अथवा पृथ्वी, जल, तेज, वायु, अग्नि, आकाश। यी पाँचवटा रङहरू जस्तै आकाशको रङ के हुन्छ त? लुङदरमा निलो हुन्छ होइन, सबभन्दा माथि राख्नुपर्ने हुन्छ। तपाईँले यदि ठाडो झुन्ड्याउनुहुन्छ भने सबैभन्दा पहिला माथि निलो हुनुपर्छ, आकाशको निलो हजुर।
ए, आकाशमाथि हुन्छ सबभन्दा माथि।
अनि त्यसपछि सेतो हुन्छ, सेतो वायु होइन। अनि त्यसपछि रातो हुन्छ, रातो के हो त? अग्नि, अग्निको स्वरूप, अग्नि तत्त्वलाई जनाउँछ। अब त्यसपछि के हुन्छ? हरियो हुन्छ, हरियो के हुन्छ? जल तत्त्वलाई। र लास्टमा चाहिँ तल चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ? सबैभन्दा तल चाहिँ तपाईँले पहेँलो राख्नुपर्ने हुन्छ। र पहेँलोले के देखाउँछ? पृथ्वी, पृथ्वी, जल, वायु, अग्नि अनि आकाश। यसरी चाहिँ पाँचवटा तत्त्वहरूलाई हामीले मिलाएर चाहिँ पञ्चतत्त्वहरू।
पञ्चतत्त्व। हजुर।
किन पञ्चतत्त्व राख्नु पर्यो? यसको आफ्नै महत्त्व छ र यसको धार्मिक महत्त्व छ।
हजुर।
पाँचवटा तत्त्व भएर मात्रै मान्छे सस्टेन हुन सक्छ, जीवित हुन सक्छ। मान्छेको शरीरबाट वायु तत्त्व कहाँ छ? श्वास प्रश्वास। मान्छेको तत्त्वमा पृथ्वी तत्त्व कहाँ छ? हाड मासु। मान्छेको शरीरमा जल तत्त्व कहाँ छ? रगत, पसिना र आँसु, अश्रु होइन। मान्छेको शरीरमा तपाईँको उसमा अग्नि कहाँ छ त? यहाँ तातो हुन्छ। सेलायो भने त मान्छे मृत्यु भयो नि, मृत्यु घोषणा भयो नि होइन। जबसम्म तातो हुन्छ त्यो मान्छे हुन्छ। अग्नि तत्त्व पनि हुनुपर्छ।
टेम्परेचर चाहियो।
र मान्छेको शरीरमा के हुन्छ सस्टेन हुनुको लागि? आकाश तत्त्व भनेको चेतना विज्ञान। मान्छेको चेतना कल्पना हेर्नुहोस् न, यो पछि यो, यो पछि यो, कहिले पनि सक्दैन। आकाश जस्तै अनन्त छ। त्यस कारणले यी पाँचैवटा तत्त्वले एउटा मान्छे स्फूर्त, स्फूर्त, स्फूर्त अनि त्यसपछि गरेर स्वस्थ बन्न सक्छ भने ती पाँचैवटा तत्त्व मान्छेको शरीरबाट कहिले पनि गडबड नहोस्। जलतत्त्व गडबड भए पनि बिरामी हुन्छ, अग्नि तत्त्व गडबड भएमा पनि बिरामी हुन्छ, वायु तत्त्व गडबड भए पनि श्वास प्रश्वासको बिरामी हुन्छ, दमको रोगीहरू सबै वायुको तत्त्वको चाहिँ गडबडी हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यी कुनै पनि तत्त्वहरू गडबड नहोस्, सधैँ सुख होस्, सधैँ शान्ति होस्, सधैँ सक्षम होस्, सधैँ सबल होस्, सधैँ चाहिँ सुखी बनाउनु भनेर चाहिँ अनि यो हामीले पाँचवटा रङको ध्वजा पताकाहरू टाँग्ने गर्छौँ। गुड लकको लागि भन्छ नि मान्छेले, राम्रोको लागि टाँग्ने गर्छौँ। जब टाँगिसकेपछि हावाले फरफर फरफर फर गरेर ती मन्त्रहरू उच्चारण गर्छ। जति जति हावाले फरफर गरेर मन्त्र उच्चारण गर्छ त्यति त्यति तपाईँको पुण्यहरू वर्धन भएर जान्छ, आयु बढेर जान्छ र पापहरू नष्ट भएर जान्छ, सुख शान्ति र समृद्धिहरू वृद्धि भएर जान्छ।
हजुर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, हजुरलाई पनि धेरै धन्यवाद। तपाईँले यहाँसम्म आउनुभयो, तपाईँले बिटिसी नेपालको अफिसमा आउनुभएर टासी टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यसमा यहाँसम्म आउनुभएर मैले आफ्नो लोसार बारेमा आफ्नो गुरुवर्गहरूले भन्नुभएको, गुरुजनहरूले भन्नुभएको कुरालाई मैले तपाईँहरू समक्ष सेयर गरेँ। तपाईँहरूले पनि धेरै थोरै बुझ्नुभयो होला। अन्तिममा जाँदा जाँदा तपाईँहरूले टासी टेलिभिजनलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरिकन जानकारीमूलक कार्यक्रमहरू हेर्नको लागि हामीसँगको बसाइमा तपाईँहरूले अरू पनि बसाइमा हामी फेरि नयाँ विषयमा हामी केही कुरा लिएर आउने बाचाका साथै आजको लागि भने म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नमस्ते, टासी दिले।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बौद्ध विद्वान तथा बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पा। उहाँसँगको यो संवादसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।